प्रस्तुत छ 2077 साल मङ्सिर महिनाको 12 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन उनै भगवती माता लक्ष्मीजीको कृपा हामी सबैमाथि रहोस् र सबैको आजको दिन राम्रो रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायु बनिरहोस्, यही कामना हामी गर्दछौँ। र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। र भिडियो हेर्दै गर्दा राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमाथि चढेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 12 गते शुक्रबार, तदनुसार ईसाबीय सन् 2020 नोभेम्बर महिनाको 27 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथ्व द्वादशी तिथि आज बिहानको 8:22 सम्म, त्यस पछाडि त्रयोदशी। अश्विनी नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:34 सम्म, त्यस पछाडि भरणी। व्यतिपाती योग आज बिहानको 10:38 सम्म, त्यस पछाडि वरियानी योग रहनेछ। सुरुमा बालवकरण आज बिहानको 8:22 सम्म, त्यस पछाडि कौलवकरण रात्रिको 9:27 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। मेष राशिमा चन्द्रमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा वज्र योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसोल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य पछाडि दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:35 सूर्यास्त बेलुकाको 5:06 हुनेछ। आजका व्रत पर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:33 देखि पूर्वाह्नको 11:52 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:30 देखि बेलुकाको 3:49 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 6:37 देखि बिहानको 10:33 सम्म रहनेछ। शुभ बेला पूर्वाह्नको 11:52 देखि दिउँसोको 1:11 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:31 देखि मध्याह्नको 12:13 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि सप्तम भावमा तुला राशिमा बुध र शुक्र, चन्द्रमादेखि अष्टम भावमा वृश्चिक राशिमा सूर्य र केतु, चन्द्रमादेखि दशम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि द्वादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
यदि हजुरहरूको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका इच्छा शक्तिहरू बढ्न सक्ने देखिएको छ र सामान्य केही इच्छाहरू पूरा हुन सक्ने दिन पनि हो। आजका दिनमा कीर्तिमानी काम गरेर यश लिने अवसर तपाईहरूलाई मिल्न सक्ने देखिएको छ। आजको दिन हाँस खेल र मनोरञ्जन पूर्ण रहन्छ कि भन्ने खालको दिन पनि हो। आज पारिवारिक कुनै पनि समस्याहरू छ भने घर परिवारका सदस्यहरूका बीचमा भएका समस्याहरूलाई सुधार गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज आर्थिक पक्षलाई सुधार गर्नका लागि तपाईहरू जागरुक हुन सक्ने दिन पनि देखिएको छ। प्रतियोगितात्मक कुनै पनि क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। कानुनी कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। मनमा कता कता दोधारको अवस्थाहरू बेलुकाको समयमा सृजना हुन सक्ला, तर पनि आत्तिनु पर्दैन। डर त्रासहरू घरिघरि बढे तापनि तपाईहरूबाट ती डर त्रासहरू दिन ढल्किँदै जाँदा चाहिँ अन्त्य हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। मन भुलाउन सक्नुहुनेछ। आजका दिनमा व्यावसायिक क्षेत्रमा लाभप्रद समय तपाईहरूका लागि रहनेछ। खट्नु चाहिँ पर्छ, मेहनत गर्नुपर्छ। आजका दिनमा तपाईहरूमा एक प्रकारको जोस पनि बढ्न सक्छ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि, मेहनत गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले दैनिक गरेका कामधन्दालाई निरन्तरता दिने प्रयास गर्नुहोला। आजका दिनमा केही नयाँ कार्यहरूको थालनी गर्न चाहनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ समयको विचार गरेर अगाडि बढ्नु तपाईहरूका लागि उचित हुनेछ। आज दोस्रो व्यक्तिको सहयोग आफूले लिन सक्ने दिन पनि देखिएको छ। बोलीका भरमा सामान्य कामहरू बन्न सक्ने दिन पनि हो। आज आफ्नो व्यवहारले अरूलाई छिटो तपाईहरूले प्रभावित बनाउन सक्ने दिन पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भएका केही खटपट आदिको पनि अन्त्य हुन सक्ने दिन देखिएको छ। आजका दिनमा तपाईहरूले छर छिमेक आदिसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन देखिएको छ भने आज टाढिएका साथीभाइ, इष्टमित्र आदि पनि नजिकिन सक्ने देखिएको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि लाभदायी आजको दिन रहन्छ र आज छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि सामान्य लाभदायक समय हो। तपाईहरूले गरेको मेहनत फलीभूत हुन सक्ने दिन चाहिँ देखिएको छ। तर तपाईहरू आत्तिनुहुन्छ कि भन्ने खालको दिन पनि हो। आज आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आज श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो हो। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। खेलकुद आदिका क्षेत्रहरूमा केही अभिरुचि बढ्न सक्ने दिन पनि हो। यदि तपाईहरू त्यस क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने देखिएको छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। तपाईहरू चाहिँ विशेष सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूले परिश्रमका तुलनामा केही प्रतिफल कम भएको महसुस गर्न सक्ने दिन चाहिँ हो। तर आत्तिनु पर्दैन। आफूले अल्छीपनलाई चटक्क त्यागेर जागरुक बनेर अगाडि बढ्नुहुन्छ भने सफलता तपाईहरूलाई मिल्नेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तर अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले आज विशेष नजिकका मित्रहरूबाट तपाईहरूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। आफूले चाहिँ आफ्ना व्यवहार आदिलाई सुधार गर्ने प्रयास गर्नुभयो भने ताके अनुरूप काममा चाहिँ तपाईहरूले लाभ लिन सक्नुहुनेछ। विशेष तर सकारात्मक सोच राखेर तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। आज नयाँ ठाउँमा आर्थिक लगानी गर्नु तपाईहरूका लागि त्यति उपलब्धिमूलक हुँदैन। आज पुराना कार्यक्षेत्रहरूलाई फराकिलो बनाउने चाहिँ प्रयास गरेर अगाडि बढ्नुहोला। पुराना गर्दै भन्दै आइरहेका काममा चाहिँ केही रुपियाँ पैसाहरू लगानी गरेर अगाडि बढ्न सक्ने दिन हो। तर आज आफूले ऋण स्वरूप कसैलाई ठुलो धनराशि दिनु पनि त्यति राम्रो चाहिँ नहोला। आजका दिनमा तपाईहरूसँग भएको बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावना अथवा चोरी हुन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। त्यसैले आफ्ना सामानको सुरक्षा विशेष गरेर अगाडि बढ्नुहोला। आज सामान्य खर्च वर्षमा वृद्धि हुन सक्ने दिन पनि हो। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभदायक समय मान्न सकिन्छ। दैनिक कामहरूमा अगाडि बढ्दै गर्दा विशेष तपाईहरूमा केही न केही सन्तुष्टि मिल्न सक्छ। तर बेलुकाको समयमा अलिकति ज्यादा श्रम परेको हो कि शरीर गलेको हो कि भन्ने महसुस तपाईहरूलाई हुन सक्ने पनि देखिएको छ। आर्थिक सङ्कट नै लाग्छ, पूर्ण दैनिक जीवन चलाउनका लागि चाहिँ हम्मे हम्मे पर्छ भन्ने खालको दिन होइन। अशान्ति र छटपटी तपाईहरूबाट केही कमी हुन सक्छ। त्यसका लागि तपाईहरू आध्यात्मिक बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आजका दिनमा तपाईहरूले सवारी साधन चलाउनुहुन्छ भने विशेष विचार पुर्याउनुहोला। बाटो काट्दाखेरि होस राख्नुहोला, ज्यादा गाडी हाँक्ने काम नगर्नुहोला। आज मनमा धेरै कुरा खेलाउने काम पनि तपाईहरूका लागि त्यति फलदायी देखिएको छैन। आजका दिनमा तपाईहरू कृषि, पशु, चौपाया, दौपाया यी क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभदायक समय हो। आज घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज सोचेको उपलब्धि प्राप्ति गर्न अलिकति गाह्रो छ कि कठिन छ कि भन्ने खालको दिन हो। तर आत्तिनु हुँदैन, मेहनत गर्न छोड्नु हुँदैन। आजका दिनमा तपाईहरूले उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने राम्रो हुन्छ र विशेष गृहिणी वर्ग आदिले आज अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्ने देखिएको छ। घरका काम धन्दामा अलिकति ज्यादा परिश्रम पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। खेलकुद आदिका क्षेत्रमा अभिरुचि अलिकति कम हुन्छ कि अलिकति अल्छी लाग्छ कि भन्ने खालको दिन पनि देखिएको छ। विशेष आज सरकारी पद ओहदामा रहनेले पनि विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि।
यदि हजुरहरूको राशि मिथुन हो भने आजको दिन कस्तो रहला त भन्दा नयाँ नयाँ काम गर्ने अवसरहरू तपाईहरूलाई मिल्न सक्छ र नयाँ काम गरौँ भन्ने चाहिँ तपाईहरूमा एक प्रकारको सकारात्मक सोच आउन सक्ने दिन पनि देखिएको छ भने तपाईहरूले गरेका कामहरूबाट तपाईहरूलाई हानि हुँदैन। आजका दिनमा विशेष तपाईहरूले जागरुक बनेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। पशुपालन तथा कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि लाभदायक दिन मान्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ हाँके ताकेका कामहरू बनाउन सक्नुहुन्छ। जे गरे पनि सफलता मिल्न सक्छ, तर आत्तिनु चाहिँ हुँदैन। आज मनलाई कन्ट्रोल गरेर धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आजका दिनमा बौद्धिक प्रतिस्पर्धामा समेत आफू चाहिँ विजयी बन्न सक्ने देखिएको छ। ज्ञानमूलक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन पनि तपाईहरूका लागि हो। आज नयाँ ज्ञान लिन सक्नुहुनेछ। गुरुवर्ग आदिलाई तपाईहरूले प्रसन्न बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। छात्र छात्रा आदिका लागि राम्रो हुन्छ। आजका दिनमा ठुला बडा आदिबाट तपाईहरूले केही आशीर्वाद लिनुपर्ने दिन पनि देखिएको छ। यसो भयो भने केही रोकिएका कामहरू बनाउनका लागि तपाईहरू अलिकति जागरुक बन्न सक्नुहुन्छ। आत्मबल बढ्छ र आज तपाईहरूका शत्रुहरू पनि पराजित हुन्छन् भन्ने खालको दिन देखिएको छ। आज अभिभावक वर्ग, माता पिता आदिबाट तपाईहरूलाई शुभ आशीर्वचन प्राप्त हुन सक्ने दिन हो। सन्तति वर्ग तपाईहरू हुनुहुन्छ भने आजका दिनमा अभिभावक वर्ग आदिले पनि सन्तति वर्ग आदिबाट केही खुसी महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज समाज सेवामा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको मान सम्मान, इज्जत प्रतिष्ठा बढ्न सक्ने दिन पनि देखिएको छ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले केही न केही खुसी महसुस गर्न सक्ने दिन हो। कुनै पनि समस्यामा तपाईहरू हुनुहुन्छ भने पनि नआत्तिनुहोला। कसै न कसैको साथ प्राप्त गर्न सक्ने दिन देखिएको छ। मन भुलाउन तपाईहरूले सक्नुहुन्छ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खट्नेवाला हुनुहुन्छ भने पनि समय राम्रो छ। तपाईहरूले आत्तिनु पर्दैन र घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयास गर्नुहोला। आफूले बोल्दा राम्रो बोल्ने प्रयास गर्नुहोला। सबैले आफूलाई राम्रो देख्नेछन्। आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले ग्राहक वर्गलाई खुसी बनाउन सक्ने दिन पनि देखिएको छ। आज आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्छ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि अति नै राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई चाहिँ सफलता मिल्नमा अलिकति केही न केही राम्रो चाहिँ यसले सहयोग पुर्याउँछ भने आज पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ भने आजका दिनमा खेलकुद आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। कर्मचारी आदिका लागि शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
यदि हजुरहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा पुरुषार्थी काम गर्दै लक्ष्य प्राप्तिका लागि उन्मुख हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजका दिनमा तपाईहरूले अलिकति जोसिलो बन्न सक्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशम भावमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। आजका दिनमा पारिवारिक सम्बन्धलाई तपाईहरूले सुदृढ बनाउन सक्ने दिन पनि देखिएको छ। आज हाकिम वर्ग, मातापिता वा अग्रज कोही विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित हुन सक्ने दिन पनि देखिएको छ भने तपाईहरूले कुनै न कुनै रुचिका विषयमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने अथवा लगानी बढाउने चाहिँ सोचमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। शुभ समयको विचार चाहिँ तपाईहरूले जरुर गरेर अगाडि बढ्नुहोला। तारिफ योग्य कामको चर्चा हुन सक्ने दिन देखिएको छ। आजका दिनमा विशिष्ट व्यक्तिहरूसँग समेत केही मित्रता हिमकिम तपाईहरूको बढ्न सक्ने दिन पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा केही उन्नति प्रगतिको वातावरण बन्न सक्छ। दैनिक जस्तै आफूले चाहिँ आफ्ना कार्यहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई अलाभ हुँदैन, लाभ हुन्छ। आज नोकरी अथवा व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणामहरू तपाईहरूलाई देखा पर्न सक्छ। कर्मचारी वर्ग हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर चाहिँ काम गर्नेवाला व्यक्ति हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने सामान्य प्रतिफल चाहिँ शुभ नै आउँछ कि भन्ने खालको दिन हो, तर हेलचेक्र्याइँ पनि गर्नु हुँदैन। अलिकति तपाईहरूले लापरवाही गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूले संयमी चाहिँ बन्नुहोला। सामाजिक क्षेत्र आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। परोपकारबाट तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। आजका दिनमा तपाईहरूले हाँके ताकेका कामबाट लाभ लिन सक्नुहुन्छ वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि। र आज तपाईहरू चाहिँ घर गृहस्थमा हुनुहुन्छ, गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो हो। आज घरायसी काम धन्दाबाट केही खुसी तपाईहरूले लिन सक्नुहुन्छ भने आज हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिले आज सामान्य लाभ लिन सक्ने दिन देखिएको छ। आज दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा आदिले विशेष आजका दिनमा अलिकति आत्तिने काम चाहिँ नगर्नुहोला। तपाईहरू ज्यादा आत्तिन सक्ने दिन पनि देखिएको छ। आजका दिनमा तपाईहरूले धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्छ, लाभ हुन्छ। तपाईहरू चाहिँ खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य उपलब्धि हासिल हुन सक्ने दिन पनि देखिएको छ। नाम दाम कमाउनका लागि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
यदि हजुरहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले परिश्रमपूर्वक कुनै पनि कामहरूमा समर्पित हुँदा तपाईहरूलाई लाभ मिल्छ। आज परिवारजनको साथले केही नयाँ आशा तपाईहरूलाई पलाउन सक्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आजका दिनमा तपाईहरूमा केही डर त्रासहरू थियो भने यो कमी भएर जान सक्ने देखिएको छ भने मित्रताको बन्धन पनि कसिन सक्ने दिन तपाईहरूका लागि हो। आजका दिनमा दाम्पत्य सुखमा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका विचारहरू मिल्न सक्छ, भावना मिल्न सक्छ र केही पहिलेदेखि खटपटहरू थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नु तपाईहरूका लागि अति फलदायी रहन्छ। आजका दिनमा अतिथिका रूपमा सम्मान प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। राम रमाइलोमा चाहिँ समयहरू व्यतीत गर्न तपाईहरूको मन लालायित हुन सक्छ, तर यो धेरै ठुलो इच्छा बोकेर हिँड्नुहुन्छ भने चाहिँ इच्छाहरू परिपूर्ति गर्न अलिकति धौ पर्न सक्ने दिन पनि रहेको छ। विगतको श्रमबाट राम्रो लाभ तपाईहरूले लिन सक्ने दिन हो। आज सानो प्रयत्नले पनि ठुलो काम सम्पादन हुन सक्छ। आजका दिनमा रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। आज गरेका कामबाट आफूलाई मात्रै होइन धेरैलाई फाइदा पुग्न सक्छ। परोपकारी भावना तपाईहरूमा उत्पन्न हुन सक्छ। सबैलाई सेवा गरेर सहयोग गरेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज एउटै कामबाट दोहोरो लाभ लिनका लागि तपाईहरू सक्षम बन्न सक्ने दिन पनि देखिएको छ। जीवनशैली व्यस्त रहन सक्छ। आज गृहिणी वर्ग आदिका लागि घरका काम धन्दा आदिमा चाहिँ आफूले अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला, तर पनि असन्तुष्टि पैदा हुँदैन। राम रमाइलो तपाईहरूले पनि गर्न सक्नुहुन्छ भने आफ्नो क्षेत्रमा हस्तक्षेप गर्नेहरूले हार खानेछन्, तपाईहरूले चिन्ता गर्नु पर्दैन। आजका दिनमा आफूले गर्ने कर्म चाहिँ गर्दै अगाडि बढ्नुपर्छ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। मेहनत गर्दा उपलब्धिका स्रोतहरू पहिल्याउन तपाईहरू सक्षम बन्न सक्ने दिन देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा कर्मचारी आदिलाई दिन राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सबैको भलाइ सोचेर अगाडि बढ्नुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। आजका दिनमा पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। र विशेष तपाईहरूले चाहिँ आज छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो, तर तपाईहरूले अधिक मेहनत र प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा घरमा कोही अग्रज हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिएर तपाईहरू कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। पशुपालन आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनुराशि, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
यदि हजुरहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा सामान्य सानातिना समस्याहरू आइपरिहाले तापनि तपाईहरूले आत्तिनु हुँदैन। धैर्य धारण गरी अगाडि बढ्न सके तपाईहरूलाई राम्रो हुन्छ। दिनको सुरुवातमा घरिघरि मन पिरोल्न सक्छ, तर दिनको अन्त्यतिर तपाईहरू खुसी बन्न सक्ने दिन पनि देखिएको छ। अप्ठ्यारो परिस्थिति पार गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव फेरि सकारात्मक छ, त्यसैले आत्तिनुपर्छ, पूर्ण डराउनुपर्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूले संयमी बनेर, जागरुक बनेर, आलस्य त्यागेर कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने धेरै ठुलो लाभ त प्राप्ति नहोला, तर पनि सामान्य सानातिना लाभ तपाईहरूलाई मिल्छ र दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे पर्छ भन्ने खालको दिन पनि होइन। आर्थिक रूपमा पूर्ण कमजोर बन्नुपर्छ भन्ने खालको दिन छैन, तर आजका दिनमा आर्थिक कुनै पनि कामहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, हिसाब किताब आदिमा चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने थोरै होसियार बन्नुपर्छ। हडबडले चाहिँ केही त्रुटिहरू आउन सक्छ र कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले सङ्कटको समाधान गर्दै अगाडि बढ्नुपर्छ। सवारी साधन चालक हुनुहुन्छ भने विशेष तपाईहरूले सावधानी अपनाउनुपर्छ। ज्यादा तपाईहरूले सोच्नुभन्दा पनि अलिकति सचेत भएर अगाडि बढ्नुभयो भने हुन सक्ने घटना, दुर्घटना, चोटपटक आदिबाट बच्न सक्नुहुन्छ। आजका दिनमा तपाईहरूले लामा अथवा छोटा दूरीका यात्राहरू गर्ने चाहिँ योजना बनाउनु भएको छ भने सामान्य लाभदायक यात्रा त हुन सक्ला, तर अलिकति कता कता तपाईहरूलाई असन्तुष्टि चाहिँ बढ्न सक्छ। आज कडा मेहनत गर्नुपर्छ र लगनशील हुनुपर्छ र मात्र तपाईहरूलाई लाभ हुन्छ भन्ने खालको दिन देखिएको छ। आजका दिनमा नयाँ लगानी तपाईहरूले नयाँ ठाउँमा नगरेको राम्रो हुन्छ। विशेष पुराना कार्यक्षेत्रहरूलाई अगाडि बढाउन चाहिँ तपाईहरूका लागि दिन राम्रो नै हो, तर तपाईहरूले चाहिँ नयाँ कोही पनि व्यक्तिहरूको छिटो भर पर्नुहुन्छ भने तपाईहरूलाई चाहिँ अलिकति नराम्रो हुन सक्छ। छिटो अरूको विश्वास गरिहाल्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। पुराना साथी सङ्गी आदिको विश्वास गर्न सकिन्छ, तर झट्ट तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा स्वदेशमै हुनुहुन्छ भने पनि नयाँको चाहिँ थोरै अलिकति विश्वास नगरेको राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। आज कालो रङको हलुका प्रयोग गरेर तपाईहरू अगाडि बढ्नुहोला। हलुका कालो अथवा खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला। यसो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ। आजका दिनमा मेहनत गरेर पनि आफूलाई चाहिँ राम्रो परिणाम प्राप्ति नभएको हो कि भन्ने महसुस हुन सक्छ, तर यसो भनिरहँदा डराएर चाहिँ आफू अगाडि नबढ्ने होइन, अगाडि बढ्नुहोला, मेहनत गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
लिब्रा तुला राशि।
यदि हजुरहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पहिरन र योग्यताले व्यक्तित्वमा केही निखारता आउँछ कि भन्ने खालको दिन देखिएको छ। आज दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज आम्दानी सामान्य बढ्छ कि भन्ने खालको दिन पनि हो। त्यसका लागि आफूले मेहनत गर्नुपर्छ, अल्छी चाहिँ गर्नु हुँदैन। नयाँ सवारी साधन प्राप्तिका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो योग तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ रमाइलो यात्राहरूमा निस्कन सक्ने दिन पनि हो। यदि तपाईहरूले अगाडिदेखि नै योजना बनाउनु भएको थियो भने, यदि छैन भने तपाईहरूले चाहिँ केही योजनाहरू बनाउन सक्ने दिन पनि देखिएको छ। यात्राका लागि आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्छ। आजका दिनमा विपरीत लिङ्गीसँग आफ्ना चाहिँ भित्री केही समस्याहरू छन् भने मन फुकाएर तपाईहरूले कुरा गर्न सक्ने दिन पनि देखिएको छ भने आजका दिनमा विपरीत लिङ्गी आदिबाट चाहिँ तपाईहरूले साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्छ आजको दिनमा अलिक ज्यादा भन्ने खालको दिन पनि हो भने सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि मान सम्मान इज्जतमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज सातौं भावमा रहेको चन्द्रमाले गर्दा विशेष तपाईहरूको दिमागी शक्ति बढ्न सक्ने दिन पनि हो भने साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभयुक्त दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। माङ्गलिक कर्ममा चाहिँ तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको दिन पनि हो। आज प्रेम र मित्रताको बन्धन पनि कसिन सक्छ। आज साथीभाइ आदिले राम्रो साथ तपाईहरूलाई दिन्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने दिन पनि देखिएको छ भने आजका दिनमा तपाईहरूले चाहिँ अलिकति घुमफिर र मनोरञ्जनका लागि चाहिँ केही समयहरू व्यतीत गर्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खट्दै गर्दा तपाईहरूले आत्तिने काम चाहिँ नगर्नुहोला, ज्यादा हतार गर्ने काम नगर्नुहोला र बाणीमा थोरै सुधार ल्याएर अगाडि बढ्नुभयो भने तपाईहरूले सबैलाई प्रभावित बनाउन सक्नुहुन्छ। आकर्षण शक्ति पनि तपाईहरूमा बढ्छ भन्ने खालको दिन हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। तपाईहरूले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ भने आज अभिभावक वर्ग आदिले पनि सन्तति आदिबाट केही खुसी महसुस गर्न सक्ने दिन हो। गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। श्रमिक वर्गले पनि लाभ लिन सक्ने दिन हो। कर्मचारी आदिका लागि पनि समय राम्रो छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले आज सकारात्मक सोच विचारका साथमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरू हर क्षेत्रमा रहँदै गर्दाखेरि समय नराम्रो चाहिँ होइन, आत्तिने काम चाहिँ गर्नु हुँदैन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
यदि हजुरहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्ने दिन देखिएको छ। आज कुनै पनि तर्क विवाद अथवा प्रतिस्पर्धामा आफू परिहाले तापनि आफ्नो पकड कायम रहन सक्छ भन्ने खालको दिन हो। आज शारीरिक प्रतिस्पर्धा होस् अथवा बौद्धिक प्रतिस्पर्धा होस्, आफूले चाहिँ हार खानुपर्छ भन्ने खालको दिन होइन। तर यदि तपाईहरू पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ, अलिकति केही न केही सक्षम हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो हुन्छ। आज तपाईहरूले कुनै पनि झै झगडा मुद्दा मामिला आदिमा होमिहाल्नु चाहिँ फेरि राम्रो पनि हुँदैन। तपाईहरूले त्यस्तो भइहाल्यो भने चाहिँ उम्कने प्रयास गर्नुहोला, आफूले चाहिँ कामहरूलाई सल्टाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यसरी नै तपाईहरूले जित्न सक्नुहुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गर्न सक्ने दिन पनि देखिएको छ। कुनै पनि क्षेत्रहरूमा आफूले चाहिँ हार खाइहाले तापनि तपाईहरू आत्तिनु हुँदैन भन्ने खालको दिन पनि हो। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा सामान्य चित्त नबुझ्न सक्छ, यो सामान्य कुरा हो, तर संयमता भने गुमाउनु हुँदैन आजका दिनमा। र आज सहयोगी मनहरूको चाहिँ स्वागत गरेर उनीहरूको सम्मान गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। आज राम रमाइलोमा समयहरू व्यतीत गर्न तपाईहरूको मन लालाहित हुन सक्ने दिन पनि देखिएको छ। छोटा मोटा यात्राहरूको सम्भावना बोकेको दिन पनि रहेको छ। दीर्घकालिक फाइदाका लागि आफूले केही योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आर्थिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। व्यावसायिक क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। विभिन्न समस्याहरूको समाधान हुन सक्ने दिन पनि देखिएको छ भने स्वास्थ्यका दृष्टिकोणले पनि आजको दिन पूर्ण नराम्रो चाहिँ होइन, तर तपाईहरुले हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। नियम र अनुशासन आदिको पालना गरेर अगाडि बढ्नुभयो भने तपाईहरुले अरूबाट लज्जित बन्नु पर्दैन आजका दिनमा। र दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरुप्रति द्वेष गर्नेहरूले हार खान्छन्, ईर्ष्या गर्नेहरूले हार खान्छन्, तपाईहरुले चिन्ता लिनु पर्दैन। आजका दिनमा विशेषतः तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरुमा आकर्षण शक्ति बढ्छ। हुन सक्ने विभिन्न समस्याहरूबाट चाहिँ आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। आफूले भनेको सोचेकै चाहिँ उपलब्धिहरू हासिल नभए तापनि केही न केही उपलब्धि हासिल हुन्छ। आजका दिनमा दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि एकदमै राम्रो हुन्छ। आज कर्मचारी वर्ग आदिका लागि, श्रमिक वर्ग आदिका लागि समय राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्य राम्रो हो। आज खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सञ्चार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरुले मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। त्यसैले तपाईहरुले आत्तिहाल्नु चाहिँ पर्दैन। आज शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
यदि हजुरहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन पनि हो, तर सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा धैर्य धारण गरी मेहनत गर्ने व्यक्तिहरूका लागि समय राम्रो हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। आज कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक चाहिँ होइन। आज छोराछोरी आदिबाट अभिभावक वर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन हो। घरिघरि तपाईहरूले चाहिँ अलिकति सम्झाउनु पर्ने अवस्थाहरू आए तापनि तपाईहरूले आत्तिनु पर्दैन। आजका दिनमा दाजुभाइ, इष्टमित्र आदिको चाहिँ प्रगतिका खबरहरू केही सुन्न पाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ। घर परिवारका सदस्यहरूप्रति तपाईहरूको माया मोह बढ्छ भन्ने खालको दिन पनि देखिएको छ। बौद्धिक कार्यहरूमा दिलचस्पी बढ्नेछ। आज तपाईहरूले चाहिँ शारीरिक भन्दा कुनै पनि बौद्धिक कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। त्यसका लागि तपाईहरूले अवश्य पनि कसै न कसैको साथ र सहयोग लिएर अगाडि बढ्नुहोला। तर्क वितर्क बहस आदिमा पनि आफू कमजोर बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। लेखन, प्रकाशन र ज्ञान गुण आदिका क्षेत्रमा सक्रियता बढ्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज प्राविधिक कामहरूबाट लाभ मिल्न सक्छ, सृजनात्मक कामहरूबाट तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको दिन पनि हो भने आजका दिनमा साथीभाइ, इष्टमित्र आदिसँग बसेर आफूले केही कुराहरूको चाहिँ छलफल गरिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरू यदि सबैका साथमा हुनुहुन्छ भने, घर परिवारका साथमा हुनुहुन्छ भने पनि आज तपाईहरूले चाहिँ सबैसँग बसेर केही राम रमाइलोहरू गर्न सक्ने दिन पनि देखिएको छ। आज व्यावसायिक कार्यहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। आफूले मेहनत गर्नुपर्छ, कर्म गरे अनुसार लाभ मिल्छ। आजका दिनमा तपाईहरूले चाहिँ विशेष स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो। प्रतीक्षा गरिएका कुनै पनि नतिजाहरू कमजोर हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा जागरुक बन्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। र निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। दिमागी शक्ति बढ्न सक्छ, स्मरण शक्ति बढ्ने भएका कारणले गर्दा पनि केही राम्रो हुन सक्छ भने केही न केही शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। अरूबाट चाहिँ आफू अलिकति प्रभावित बन्न सक्ने दिन पनि हो भने आजका दिनमा तपाईहरूले धर्म कर्मप्रति आस्था राख्न सक्ने दिन पनि देखिएको छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। श्रमिक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले पनि समय राम्रो मान्न सक्नुहुन्छ भने आज राजनीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि समय राम्रो छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरूको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा नियमित काम सम्पादनमा सामान्य बाधा व्यवधान र झन्झटको महसुस तपाईहरूलाई हुन सके तापनि आफ्ना कामलाई निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने सामान्य लाभ पनि मिल्छ। आज पारिवारिक मतभेदले आफ्ना कार्यहरूमा सामान्य बाधा व्यवधानहरू निम्तिन सक्ने दिन पनि रहेको छ, तर सबैलाई सम्झाएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूले यस्ता समस्याहरूलाई हल पनि गर्न सक्नुहुनेछ। तर अलिकति कता कता आफूलाई चाहिँ अलिकति ज्यादा दुःख बढ्न सक्ने दिन पनि देखिएको छ। मन थोरै पिरोल्न चाहिँ सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ, तर अन्य ग्रहको प्रभाव फेरि सकारात्मक देखिएको छ। त्यसैले तपाईहरूले डर त्रासलाई चाहिँ हटाएर आफू चाहिँ अलिकति ज्यादा जागरुक बनेर कुनै पनि कामहरूमा अल्छी नगरिकन अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग चाहिँ आज सावधान रहनुपर्छ। फेरि आज तपाईहरूले अपरिचित व्यक्तिहरूबाट चाहिँ केही प्रस्तावहरू आउँछ भने त्यसमा तपाईहरूले छिटो स्वीकार नगर्नुहोला, अस्वीकार गरेकै तपाईहरूलाई राम्रो हुन्छ। विशेषतः आज तपाईहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सन्तति पक्षको माया र मोहमा केही कमी हुन्छ कि भन्ने खालको फल तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरूलाई मिल्न सक्छ भने सन्तति पक्षले पनि आज अभिभावक वर्गबाट चाहिँ आफूलाई केही वास्ता नभएको हो कि भन्ने जस्तो चाहिँ भान तपाईहरूलाई पनि पर्न सक्छ। आज मनोरञ्जन आदिका क्षेत्रमा आकर्षण बढ्न सके तापनि पूर्ण तपाईहरूका इच्छाहरू परिपूर्ति गर्न अलिकति धौ पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ मन भुलाउने केही वातावरणहरू चाहिँ प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। नजिकका मित्रहरूसँग केही राम्रो रमाइलो पनि गर्न सक्नुहुन्छ। आज प्रेम प्रसङ्गमा चाहिँ अलिकति कता कता नरमाइलोपनहरू तपाईहरूमा आउन सक्छ। आफूले केही कुराहरूको प्रस्ताव राख्नुहुन्छ भने सोच विचार गरेर राख्नुहोला। धेरै बोल्ने काम आफूले नगर्नुहोला। छिटो प्रति उत्तर कसैले आफूलाई केही भनिहाल्दाखेरि पनि दिने काम नगर्नुहोला। केही सोचेर चाहिँ तपाईहरूले कसैलाई निर्णय दिनु, कसैलाई आफूले चाहिँ उत्तर दिनु राम्रो हुन्छ र जिद्दीपनालाई त्यागेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ र बिग्रन लागेका कामहरू पनि यसरी अगाडि बढ्नुभयो भने बन्न सक्छ। आजका दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी हुन्छ, तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र विशेषतः अरूप्रतिको चाहिँ तपाईहरूमा केही न केही आकर्षण बढ्छ भन्ने खालको दिन हो। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। आज खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिले अलिकति सतर्क रहनुपर्छ। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्षम बन्नुहुनेछ। आत्तिने दिन चाहिँ होइन, सामान्य लाभ हुन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
यदि हजुरहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज छोटो समयमा विशेष उपलब्धि हातलागी हुन सक्ने दिन हो। त्यसका लागि आफूले अल्छी गरेर बस्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आजका दिनमा विभिन्न स्रोत साधन आदि प्राप्त हुन सक्ने दिन पनि हो भने गरिएका कर्मको उचित प्रतिफल तपाईहरूलाई प्राप्त हुन सक्ने पनि देखिएको छ। आज नयाँ काम सुरु गर्ने विभिन्न अवसरहरू चाहिँ तपाईहरूलाई मिल्न सक्छ, तर नयाँ कामहरूको सुरुवात गर्दै गर्दा जान्ने बुझ्ने आदिको राय लिएर चाहिँ तपाईहरू अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय यी क्षेत्रमा तपाईहरू खट्दै हुनुहुन्छ भने सामान्य लाभ हुन्छ भन्ने खालको दिन हो। तर आज तपाईहरूमा अलिकति कता कता रिस रागहरू बढ्न सक्छ। अलिकति चिडचिडेपनालाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने चाहिँ हुन सक्ने विभिन्न समस्याहरूबाट बच्न सक्नुहुन्छ र लाभ पनि मिल्छ। आज साथीभाइ आदिले पनि आफूलाई राम्रो साथ सहयोग दिन्छन् भन्ने खालको दिन हो। नयाँ उद्योग र रचनात्मक कार्यहरूमा खट्दै गर्दाखेरि तपाईहरूले बेलुकाको समयमा अलिकति ज्यादा गलेको महसुस गर्न सक्ने दिन पनि देखिएको छ भने आज परिश्रम अनुसार उपलब्धि राम्रो प्राप्त हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। रोकिएका छन् कुनै पनि कामहरू भने त्यसलाई तपाईहरूले सुचारू गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि अलिकति ज्यादा परिश्रम गर्नु परे तापनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज साथीभाइ आदिबाट तपाईहरूले कुनै न कुनै काम गरेर चाहिँ लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि हाँके ताकेका कामबाट लाभ लिन सक्नुहुन्छ भने आजका दिनमा तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दा आदिमा खटिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा चाहिँ हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, शत्रुहरू कमजोर हुन्छन् भन्ने खालको दिन रहेको छ। नौलो कामहरू गर्न मन लाग्ने पनि हुन सक्छ आजका दिनमा। विशेष तपाईहरूले चाहिँ धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्न सक्ने दिन हो। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गरेर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुहोला, सफलता तपाईहरूलाई मिल्छ कि भन्ने खालको दिन चाहिँ हो। तर तपाईहरूले आत्तिने बानीलाई छोड्नु भएन भने चाहिँ यहाँ भन्न पनि सकिँदैन। आजका दिनमा पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। कर्मचारी आदिका लागि समय राम्रो हो। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। शिक्षा अथवा खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य नै दिन हो। आज नआत्ती अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
यदि हजुरहरूको राशि मीन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आत्मविश्वासमा चाहिँ वृद्धि हुने भएका कारणले गर्दा आज आफू अरूभन्दा अलिकति अगाडि बढ्न सकिन्छ कि भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा धन कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक होइन। त्यसैले आज आफूले चाहिँ कुनै पनि समस्याहरू परिहाल्दाखेरि आत्तिने काम नगर्नुहोला। विशेष समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरूका लागि सफलता प्राप्ति हुनु हो। आज आम्दानी बढ्न सक्ने सम्भावनाहरू रहन्छ। विगतको समयलाई चाहिँ तपाईहरूले सम्झन सक्ने दिन पनि देखिएको छ भने उठ्नुपर्ने रकमहरू हातलागी हुन सक्ने सम्भावना चाहिँ हो। तर आफूले बाणीमा केही सुधार गरेर अगाडि बढ्नुभयो भने विशेष तपाईहरूलाई यो कामहरूबाट लाभ हुन्छ र विवादित कुनै पनि विषयमा फस्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। गरेका कामबाट राम्रो उपलब्धि मिल्ने भएका कारणले गर्दा कहीँ न कहीँ मन फुरुङ्ग रहन सक्छ भन्ने खालको दिन देखिएको छ। श्रमको उचित मूल्याङ्कन श्रमिक वर्ग आदिका लागि हुन सक्ने पनि देखिएको छ। आज दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। मिष्ठान्न भोजन आदिको अवसर मिल्न सक्छ अथवा खानपान आदिलाई चाहिँ सुधार गर्नका लागि तपाईहरू अलिकति जागरुक बन्न सक्ने दिन पनि देखिएको छ। खट्न सक्ने दिन देखिएको छ। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने चाहिँ सोच आउन सक्ने सम्भावनाहरू रहन्छ। स्थान परिवर्तन पो गरौँ कि भन्ने सोचहरू तपाईहरूलाई आउन सक्छ, तर नआत्तिनुहोला। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज पेसा अथवा व्यवसाय परिवर्तन गर्ने धारणा पनि आउन सक्छ, तर परिवर्तन नगरेको राम्रो हुन्छ। कुनै पनि नयाँ कामहरूमा चाहिँ तपाईहरू अगाडि बढ्न पनि सक्नुहुन्छ, तर नयाँ काममा अगाडि बढ्दै गर्दा जान्ने बुझ्नेको राय जरुर लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजका दिनमा तपाईहरूले चाहिँ विशेष राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज सकारात्मक सोचेर अगाडि बढ्नुहोला, सबैको भलो हुने काम गरेर अगाडि बढ्नुहोला। तपाईहरूका समर्थकहरू अवश्य पनि बढ्छन्। आज घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईहरुलाई राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन्छ, अरू चाहिँ तपाईप्रति आकर्षित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने तपाईहरुलाई विशेष लाभ मिल्न सक्ने सम्भावना रहन्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले घरका कामधन्दा आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन हो। भलै केही आफूले अलिकति ज्यादा खट्नु पर्ला, तर पनि तपाईहरूले आत्तिनु चाहिँ पर्दैन। आजका दिनमा तपाईहरू कृषि, पशु, चौपाया, दोपाया यी क्षेत्रमा हुनुहुन्छ भने राम्रो दिन हो। आज खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ, सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य भए पनि राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनत गरे अनुसार लाभ लिन सक्नेछन्। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री।